Hello everyone, welcome back to my mini vlog. हेर्दै गर्नुलाई साथीहरू, म चाहिँ यहाँनिर बाख्राको घाँस, दिउँसो त घाम कडा कडा न कडा लाग्छ नि त साथीहरू, त्यही भएर अहिले दिउँसो भुइँ घाँस यहाँ लसुन बारीमा काट्नु आउँदैछु। हेर्दै गर्नु होला साथीहरू, यहाँ मकै बारी चाहिँ हिजो अस्ति युरिया ल्याएर यतिको भएको छ, कालो कालो भएको छ, फेरेको छ। कतिको ठुलो घोगा लाग्छ हेरौँ। यो पनि एउटा एउटा त उखाल्नु पर्ने हो। अब कहिले उखालौँ भन्दाखेरि पर्सितिर उखाल्नु पर्यो। आज त भोलिको लागि भयो, यो पर्सिको लागि उखाल्न पर्यो भनेको। अब यहाँ राख्छु है मेरो भिडियो साथीहरू। मेरा यसरी यसरी राख्छु मकै बारीमा। मेरो कचिया कहाँ हो फेरि? यो भेन्डीलाई सबै उडिसक्यो के झारले। ए मरेछ पो त, किरा लागेछ, गोडिदिउँ है भनेको त। यस्तो खालको घाँस छ के बाख्राको साथीहरू। लामो लामो काट्नु पर्यो आज चाहिँ, छोटो छोटो भोलि पर्सि बढ्दै गर्छ, राखिराख्नु पर्यो। यो घाँस पनि कति मजाले कोदोको घाँस पलाएको छ, यस्तो मजाले पलाएको छ कि साथीहरू। भेन्डी पनि त्यस्तो भएछ, उखालेर दिनुपर्ने छ मल लगाएर। मल चाहिएको छ मल। घाँस हेर्नु है साथीहरू, अब यताको काट्छु म। यहाँ त भेन्डी नै मरेछ, किराले मारिदिएछ नि त। यो किरालाई त नि पकाएर खानु नमिल्ने, घिन लाग्छ। रात परिसकेको छ, मधुरो मधुरो छ। कहाँ लामो छ त्यहाँ त्यहाँ काट्नु पर्यो।
छोटो चाहिँ राख्ने क्या। छोटो राखेपछि बढ्दै गर्छ, यति यतिको भएपछि काट्नु अझै राम्रो हुन्छ यो घाँसलाई साथीहरू। बाख्रा त कस्तो मजाले रमाउँदै खान्छ नि त यसले त, मजाले कर्याम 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 खान्छ नि यो घाँस त। हरियो घाँस त यति मजाले रमाएर खान्छ बाख्राहरू। अनि मकैको पिठोको खोले खान्छ, हुरुप हुरुप खान्छ, दुई टाइम खान्छ, तिन टाइम खानु दिनु भन्दा खानु सक्दैन, दुई टाइम चाहिँ खान्छ बाख्राले। मान्छेले जस्तो 24 घन्टा पानी खाँदैन, ठिक्क उनीहरूको टाइमले खान्छ। यो भेन्डीलाई त किरा पो पर्न थालेछ ल, किरा हान्ने, किराको दबाई हान्ने बेला भयो। कति साह्रो किरा आउँछ हौ यो, केमा पनि जेमा जेमा पनि किरा पर्नु पर्ने यो हरामी किरालाई त, झुसुले किरालाई नि क्या गर्नु र। यो झुसुले किराको दबाई चाहिँ बजारमा पाउँछ, ल्याउनु पर्ने। सबै हेर्नु न यस्तरी खाइदिएको छ किराले। हेर्नुहोस् है साथीहरू, मेरो लसुन बारीमा छु, यहाँनिर राख्छु है त अब मेरो भिडियो। भारी पुगेको छैन, अहिले भर्खर त आएको हो, कुरो झार पनि छ। भर्खर मेरो साथी छिमेकी बहिनी आयो जस्तो सानिका गर्दैछ, सानिका मेरो छोरी भन्दैछ। आएकै रहेनछ, कतिखेर आउँछ यो मान्छे, कहाँ गएर आज दिनभर पसेको यो मान्छे त। कतिखेर आउँछ होला उसको घरमा जानु भनेको। हामी यहाँ बस्छौँ, यहाँ हेर्छौँ भन्नुहोस् है साथीहरू। ए पुरा तुवालो तुवालो, पुरा तुवालो। को रहेछ त? किराको दबाई नहाले भएन किराको। यस्तो मजाको कोदे झार छ कि आमामामा, दुना गाई र दुना भैँसी त यस्तो रमाउँदै खान्छ होला है साथीहरू। तर बाख्राको बोकालाई मात्रै दिँदैछु नि त म त। तपाईँहरूकोमा छ भैँसी, आउनु है चराउनु। अलिअलि खानु दिन्छु, दुध दर दिन्छ तपाईँहरूको भैँसीले। लसुन चाहिँ छातीको पत्ता हो नि, अलिक लामो होस् होला। छोटो छोटो छोड्दै गएको थिएँ, कस्तो मजाले पलाएछ यो घाँस त।
उपर उपर काटिदिनु पर्यो, पलाउँछ न त। फेद्दै लाएर काट्यो भने त फेरि पलाउँदैन होला। अलिअलि काट्नुपर्छ कि यसलाई। मान्छेहरूलाई मलाई सुन्दैछ कान थापेर काम गर्नु छोडी छोडी कि पागल नै भइगयो कि एक्लै बोल्छ उसको खेतमा आएर भन्दैछ होला। तर म चाहिँ ब्लगमा भिडियोमा बोल्दैछु साथीहरू। पागल पो भएको कि यो फल्ने भन्दैछ होला, तर होइन, घाँस काट्दै बोल्दै भिडियोमा साथीहरूसँग जोडिँदैछु भन्नु। गर्मी भयो, धेरै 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 गर्मी छ है साथीहरू हाम्रो गाउँघरतिर त। तपाईँहरूकोतिर त के कस्तो छ भन्नु। बिहान र बेलुका मात्रै घाँस काट्न सकिन्छ, दिउँसो त सकिँदैन घामले पोलेर। चर्को कडा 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 घाम लाग्छ। अब मेरो पनि भारी पुग्नु पुग्नु लागेको छ साथीहरू, हेर्नु होला। बाख्राको घाँस एक बोरा लग्यो भने त भोलि बिहानलाई र दिउँसोलाई त भइहाल्छ, अनि बेलुकालाई फेरि काट्नुपर्छ। छोरो मान्छेले जति काम गरे पनि के गरेको छिस्, खै के गरेको छिस्, तैँले काहीँ नभएको काम गरिस् भन्छ। हेर्नु होला साथीहरू, मैले घाँस काटेर यहाँ थुप्रो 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 2-3 थुप्रो बनाएको छु। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारी लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। गाला पनि घामले पाकिसकेको छ। यो भोलि आजको भिडियो चाहिँ यति नै भनौँ भन्दाखेरि यो भोलि देख्नुहुनेछ, भोलिको भिडियोमा हाल्नेछु।